सम्पूर्णमा न्यानो अभिवादनसहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 10 को पाठ 9 मेरो देशको शिक्षा निबन्धको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। अब लागौँ अभ्यासतिर। शब्द भण्डार। प्रश्न नम्बर 1, दिएका अर्थ बुझाउने शब्द मेरो देशको शिक्षा निबन्धबाट खोजेर लेख्नुहोस्। नयाँ कुराको खोजी, अनुसन्धान, खास विषयको गुण दोष आदिको मूल्याङ्कन, समालोचना, जीवन निर्वाहका लागि गरिने काम, व्यवसाय, महत्त्वपूर्ण मानिएका ठूला आकारका पठनीय सामग्री, ग्रन्थ, शिष्ट वा सभ्य मानिसको आचरण, शिष्टाचार। प्रश्न नम्बर 2, दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। मुहान, उद्गम स्थल, तीर्थाटन, तीर्थयात्रा, पसिना, परिश्रम गर्दा शरीरबाट निस्कने पानी, मार्ग, बाटो, त्रुटि, गल्ती, खानी, धेरै चिज उत्पन्न भएको ठाउँ, प्राचीन, पुरातन। प्रश्न नम्बर 3, दिएको अनुच्छेद पढ्नुहोस् र प्राविधिक पारिभाषिक शब्द पहिचान गरी लेख्नुहोस्। शिक्षण सिकाइको महत्त्वपूर्ण पक्ष शिक्षक हो। शिक्षकले पाठ्यक्रम अनुसार विषयवस्तुमा आधारित भएर शिक्षण गर्नु अपरिहार्य हुन्छ। शिक्षणलाई प्रभावकारी बनाउन पाठ योजना बनाउन समेत अनिवार्य हुन्छ। पाठ योजनाभित्र विशिष्ट उद्देश्य, पाठ्यवस्तु, शैक्षणिक सामग्री, सिकाइ सहजीकरण क्रियाकलाप, मूल्याङ्कन र गृहकार्य रहन्छन्। यो अनुच्छेदभित्र रहेका प्राविधिक र पारिभाषिक शब्दहरू शिक्षण, शिक्षक, पाठ्यक्रम, पाठयोजना, पाठ्यवस्तु, शैक्षणिक, सिकाइ, सहजीकरण, क्रियाकलाप, मूल्याङ्कन र गृहकार्य। प्रश्न नम्बर 4, मेरो देशको शिक्षा निबन्धबाट कुनै 5वटा पारिभाषिक शब्द खोजी वाक्यमा प्रयोग गर्नुहोस्। विज्ञान। हाम्रो देशमा विज्ञान र प्रविधियुक्त शिक्षाको खाँचो छ। इन्टरनेट विश्वभरिको सूचना र जानकारीको अजस्र स्रोत इन्टरनेटभित्रै छ। प्रशोधन। हाम्रो गाउँमा कफी प्रशोधन केन्द्र खोलिएको छ। संस्कृति। हामीले हाम्रो संस्कृतिको संरक्षण र सम्वर्धन गर्नुपर्छ। प्रविधि। अहिलेको युग सूचना र प्रविधिको युग हो। बोध र अभिव्यक्ति। प्रश्न नम्बर 3, दिएका प्रश्नको उत्तर भन्नुहोस्। प्रश्न क, मेरो देशको शिक्षा निबन्ध आत्मपरक वा वस्तुपरक कुन हो? मेरो देशको शिक्षा निबन्ध आत्मपरक निबन्ध हो। व्यवसायमूलक शिक्षाका डट डट भन्नु हो अनुच्छेदको शीर्ष वाक्य कुन हो? व्यवसायमूलक शिक्षाका भन्नु हो अनुच्छेदको शीर्ष वाक्य व्यवसायमूलक शिक्षाका लागि हाम्रो परम्परागत र आधुनिक प्रविधिलाई सँगसँगै अगाडि लैजानु बढी सान्दर्भिक देख्छु भन्ने हो। वाक्य संरचनाका दृष्टिले सबभन्दा लामो अनुच्छेद कुन हो? वाक्य संरचनाका दृष्टिले सबभन्दा लामो अनुच्छेद छैटौँ अनुच्छेद हो, जहाँ 17वटा वाक्य छन्। प्रश्न घ, प्राचीन सभ्यता र संस्कृतिसँग सम्बन्धित कुरा कुन अनुच्छेदमा आएको छ? प्राचीन सभ्यता र संस्कृतिसँग सम्बन्धित कुरा दोस्रो अनुच्छेदमा आएको छ। प्रश्न नम्बर 4, दिएको निबन्धांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। दीक्षित व्यक्तिमा कस्तो क्षमता हुनुपर्छ? दीक्षित व्यक्तिमा नयाँ नयाँ ज्ञान निर्माण गर्न सक्ने क्षमता हुनुपर्छ। प्रश्न ख, स्वस्थ चिन्तनमा कुन कुरा पर्छ? स्वस्थ चिन्तनमा हरेक कुरामा पूर्वाग्रह नराखेर अरूका भरमा मात्र नपरी आफ्नै विवेकका आँखाले हेर्नुपर्ने कुरा पर्छ। प्रश्न ग, समालोचनात्मक चिन्तन शिक्षाकै एउटा पाटो हो भन्नुको आशय के हो? समालोचनात्मक चिन्तनले व्यक्तिमा विवेकी, तार्किक र चेतनशील बनाउने हुनाले यसलाई शिक्षाकै एउटा पाटो हो भनिएको हो। प्रश्न घ, निबन्धको अंशको भनाइप्रति तपाईँ सहमत वा असहमत के हुनुहुन्छ? तर्क दिनुहोस्। निबन्धको अंशको भनाइप्रति म सहमत छु, किनकि हामी सबैमा समालोचनात्मक सोच हुनुपर्छ। यस्तो सोच भएमा हामी सही गलत छुट्याउन सक्ने, अन्धविश्वासमाथि वैज्ञानिक प्रश्न गर्न सक्ने, हरेक विषय र वस्तुका बारेमा आफ्नो धारणा बनाउन सक्ने हुन्छौँ। प्रश्न नम्बर 5, दिएका प्रश्नको उत्तर लेख्नुहोस्। मेरो देशको शिक्षा निबन्धमा कस्तो व्यवसायमूलक शिक्षाको अपेक्षा गरिएको छ? मेरो देशको शिक्षा निबन्धमा भूगोल र पर्यावरण अनुकूलको विज्ञान र प्रविधियुक्त शिक्षालाई आत्मसात गर्न सक्ने, बौद्धिक विकास, सभ्यताको परिष्करण र स्तरीय जीविकोपार्जनका लागि उपयोगी पूर्वीय ज्ञान तथा पाश्चात्य विज्ञान र प्रविधिसँग हातेमालो गर्दै अगाडि बढ्ने, बदलिदो युगसँग आफूलाई समायोजन गर्न सक्ने शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग अनि श्रमलाई आधुनिक प्रविधिसँग जोड्न सक्ने व्यवसायमूलक शिक्षाको अपेक्षा गरिएको छ। प्रश्न ख, शिक्षाले मानव जीवनका कुन कुन कुरामा सुधार ल्याउँछ? शिक्षाले मानव जीवनका विभिन्न पक्षमा सुधार ल्याउँछ। शिक्षाबाट पाइने चेतनाले मानिसलाई कर्तव्य, दायित्व र सद्गुण सिकाउँछ। मानवीय स्वभाव र कर्मलाई सही मार्गमा लाग्न प्रेरित गर्दै कुनै कुराका फाइदा र बेफाइदाको व्याख्या गर्न सिकाउँछ। मानिसलाई नैतिकवान, सहिष्णु, दक्ष र विवेकशील बनाउन आवश्यक पर्ने नैतिक, सांस्कृतिक र वैज्ञानिक शिक्षाको सन्तुलनमा जोड दिन्छ। विद्यार्थीको व्यक्तित्व विकासमा सहयोग पुर्याउँछ। व्यक्तिमा प्रतिकूल परिस्थितिमा शान्त रहने, संवेग र भावनाका विभिन्न अवस्थालाई आफै व्यवस्थापन गर्ने कुरामा सुधार ल्याउँछ। प्रश्न नम्बर ग, विज्ञान र प्रविधिमा आधारित शिक्षाको महत्त्व लेख्नुहोस्। आजको युग सूचना र प्रविधिको युग हो। शिक्षामा सूचना र प्रविधिले युगान्तकारी परिवर्तन ल्याइदिएको छ। हामी मोबाइल एप्सबाट अनलाइन टिकट काट्ने, बैंक खाता खोल्ने र घरमै सामान मगाउने जस्ता अनलाइन कारोबार गर्न सक्छौँ। अनलाइनबाट जागिर र व्यापार व्यवसाय गर्न सक्छौँ। घरमा उत्पादन गरेका कृषिजन्य वस्तु अनलाइनबाटै बजारीकरण गरी आय वृद्धिमा सहयोग पुर्याउन सकिन्छ। विश्वभरिको सूचना र जानकारीको अजस्र स्रोत इन्टरनेटभित्रै छ। यस्ता प्रविधिसँग सम्बन्धित कार्यमा विद्यार्थीलाई दक्ष बनाउँदै युगीन आवश्यकता र आविष्कारसँग जोड्दै प्रविधिको दुरुपयोग हुन नदिन सचेत गराउन पनि यस्तो शिक्षाले महत्त्वपूर्ण भूमिका खेल्छ। निबन्धको मुख्य सन्देश के हो?
शिक्षालाई मानव जातिको तेस्रो आँखा मानिन्छ। शिक्षाले नै मानिसलाई सम्मान गर्दछ। नेपालमा विज्ञान तथा सूचना र प्रविधि लगायत युग सुहाउँदो शिक्षाको आवश्यकता रहेको छ। जे जति नवीन प्रयोग र मान्यता स्थापित भएका छन् तिनलाई आत्मसात गर्दै समय अनुकूल परिष्कृत गर्दै लैजाने काम शिक्षाले गर्छ। हाम्रो देशको शिक्षा भूगोल र पर्यावरण अनुकूल हुने गरी व्यवसायमूलक शिक्षाका रूपमा विकास गर्न सके त्यस्तो शिक्षाले आत्मनिर्भर बनाउँछ र रोजगारी सिर्जना गर्न सहयोग पुग्छ। साथै सिपयुक्त व्यवसायमूलक शिक्षाले शिक्षाका माध्यमबाट व्यक्तिमा समालोचनात्मक चिन्तनको विकास गरी जीवनलाई सहज र स्तरीय बनाउन सकिन्छ। अतः हाम्रो देशको शिक्षालाई मौलिकता सहितको युग सुहाउँदो वैज्ञानिक युगमा पनि फड्को मार्न सक्ने परम्परागत ज्ञानलाई समेट्दै आधुनिक र प्रविधि सुहाउँदो ज्ञानका रूपमा विकास गर्नुपर्छ। यस्तो शिक्षाले रोजगारीको अवसर सिर्जना भई देश समृद्धितर्फ लाग्नेछ भन्ने सन्देश यस निबन्धबाट पाइन्छ। व्याख्या गर्नुहोस्। प्रश्न क, आत्मनिर्भरताको लक्ष्य स्वरोजगार बन्नु हो। प्रस्तुत आत्मनिर्भरताको लक्ष्य स्वरोजगार बन्नु हो भन्ने निबन्धांश कक्षा 10 को पाठ 9 मेरो देशको शिक्षाबाट साभार गरिएको हो। यो निबन्ध पाठ्यपुस्तकका सम्पादकको समूहले तयार पारेका हुन्। यस निबन्धमा व्यावसायिक र प्राविधिक शिक्षामा जोड दिइएको छ। शिक्षाले मानिसलाई आत्मनिर्भर बनाउनु पर्छ भन्ने कुरा बुझाउने सन्दर्भमा प्रस्तुत निबन्धांश आएको हो। शिक्षालाई मानव जातिको तेस्रो आँखा मानिन्छ। शिक्षाले नै मानवलाई सम्मान, खुसी र सुखपूर्वक जिउने ज्ञान र सिप प्रदान गर्छ। यसका लागि समय सापेक्ष सिप प्रदान गर्ने शिक्षा चाहिन्छ। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग अनि श्रमलाई आधुनिक प्रविधिसँग जोड्ने शिक्षा आजको आवश्यकता हो। सिपयुक्त शिक्षालाई प्राथमिकताका साथ अघि बढाउनुपर्छ। शिक्षालाई भूगोल र पर्यावरण अनुकूल व्यवसायमूलक शिक्षाका रूपमा विकास गरेर विद्यालयको भौगोलिकता अनुरूपको शिक्षा दिनुपर्छ। यसो भयो भने मात्र मानिस आफ्नो अनुकूलको व्यवसाय गर्न सक्छ। स्वरोजगार बनेर आफ्नै देशमा पसिना बगाउने अवसर पाउँछन्। व्यवसायमूलक शिक्षा, प्राविधिक ज्ञान र सिप प्राप्त गरेका विद्यार्थी व्यवसाय सञ्चालन गर्न सक्छन्। उनीहरू आत्मनिर्भर हुन उत्प्रेरित हुन्छन्। आत्मनिर्भरताको लक्ष्य स्वरोजगार बन्नु हो। यसरी निबन्धांशमा कृषिमा आधुनिक प्रविधि तथा अत्याधुनिक औजारको प्रयोग गर्ने व्यावसायिक शिक्षा विद्यालय तहमा नै प्रदान गरी स्वरोजगारमूलक बनाउने कुरामा जोड दिइएको छ। हाम्रो शिक्षाको मूल उद्देश्य विद्यार्थीलाई आत्मनिर्भर बनाउने हुनुपर्छ भन्ने कुरा स्पष्ट पार्न खोजिएको छ। ख. शिक्षित व्यक्तिमा शिष्टाचार, प्रतिबद्धता, सांस्कृतिक सद्भाव, सामाजिक सद्व्यवहारका क्षमता हुनु जरुरी छ। प्रस्तुत शिक्षित व्यक्तिमा शिष्टाचार, प्रतिबद्धता, सांस्कृतिक सद्भाव, सामाजिक सद्व्यवहारका क्षमता हुनु जरुरी छ भन्ने निबन्धांश कक्षा 10 को पाठ 9 मेरो देशको शिक्षाबाट साभार गरिएको हो। यो निबन्ध पाठ्यपुस्तकका सम्पादकको समूहले तयार पारेका हुन्। मेरो देशको शिक्षा निबन्धमा व्यावसायिक शिक्षाको महत्त्वलाई प्रस्तुत गरिएको छ। शिक्षा ज्ञान र विज्ञानको सङ्गम हो, जसले मानिसको व्यवहारमा परिवर्तन ल्याउन सक्नुपर्छ। व्यवसायमूलक शिक्षामा मात्र त्यस्तो सम्भावना रहेको हुन्छ भन्ने सन्दर्भमा माथिको निबन्धांश आएको हो। शिक्षा लिएको व्यक्ति नै शिक्षित व्यक्ति हो। शिक्षाले व्यक्तिको व्यक्तित्व विकासमा टेवा पुर्याउँछ, अर्थात् शिक्षाले व्यक्तिको स्वभाव तथा कर्मलाई सही मार्गमा लैजान मद्दत गर्छ। शिक्षाले नैतिकवान, सहिष्णु, दक्ष र विवेकशील नागरिक उत्पादन गर्छ। त्यसैले शिक्षाले उत्पादन गरेको व्यक्ति सकारात्मक गुणले परिपूर्ण हुनुपर्छ। शिक्षित व्यक्तिमा प्रतिकूल परिस्थितिमा पनि शान्त रहने, संवेग र भावनाका विभिन्न अवस्थालाई आफै व्यवस्थापन गर्ने र परिस्थितिलाई धैर्यपूर्वक सामना गर्ने विशेषता हुन्छन्। तिनै विशेषताका कारण व्यक्तिमा शिष्ट र सभ्य आचरणको विकास हुन्छ।
उचित कार्यप्रति प्रतिबद्ध रहँदै सांस्कृतिक पक्षमा सद्भाव राख्ने र समाजका सबै पक्षहरूसँग असल व्यवहार गर्ने क्षमताको विकास हुन्छ। अतः शिक्षाले व्यक्तिमा नेतृत्व गर्न सक्ने क्षमता, निरन्तर सुधार गर्ने क्षमता, अनुशासन, सत्य र त्रुटि बुझ्ने क्षमता विकास गर्छ। व्यावसायिक शिक्षाले व्यक्तिमा ज्ञान र सिपको विकास गराउँदै व्यक्तिका आचरणलाई परिष्कृत गर्न सघाउ पुर्याउने हुँदा व्यक्ति शिष्ट, सभ्य र सद्भावयुक्त हुन्छ भन्ने कुरालाई माथिको निबन्धांशले स्पष्ट पारेको छ। प्रश्न नम्बर 8, दिएको चित्र वर्णन गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यो चित्रलाई अवलोकन गर्नुहोस् र यहाँ देखिएका कुराहरूलाई लेख्नुहोला। यहाँ नमुना अनुच्छेद लेखिएको छ। दिएको चित्रमा कुनै कक्षा कोठाभित्र शिक्षण सिकाइ कार्य हुँदै गरेको देखाइएको छ। उमेरका दृष्टिले परिपक्व जस्ता देखिने सिकारुहरू भएको हुँदा उक्त कक्षा कोठामा प्रौढ शिक्षाको शिक्षण सिकाइ हुँदैछ। विभिन्न उमेर समूहका विद्यार्थी रहेको उक्त कक्षामा विषयवस्तुसँग सम्बन्धित रहेर शिक्षक र विद्यार्थीबीच अन्तर्क्रिया हुँदैछ। सिकारुले विषयवस्तुसँग सम्बन्धित जिज्ञासा शिक्षक सामु प्रस्तुत गर्ने र शिक्षकले त्यसमाथि स्पष्ट पार्ने प्रयास हुँदैछ। साक्षरता फैलाउने र जीवन उपयोगी ज्ञान र सिप सिकाउने उद्देश्यले उक्त कक्षा सञ्चालन भएको हुनुपर्छ। काखमा सानो बच्चा लिएर पनि सिकाइमा उत्सुक भएको देख्दा इच्छा र तत्परता भएमा सिकाइका लागि उमेरले र कुनै समस्याले छेक्दैन भन्ने बुझिन्छ। प्रश्न नम्बर 9, शिक्षालाई भूगोल डटडट पाउनेछ निबन्धको अंश मौन पठन गर्नुहोस् र चारवटा बुँदा टिपोट गरी सारांश लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, सारांश भनेको एक तृतीयांशमा जसको मुख्य भाव नखलबलिने गरी लेख्नुपर्नेछ। बुँदाहरू: शिक्षालाई भूगोल र पर्यावरण अनुकूल व्यवसायमूलक शिक्षाका रूपमा विकास गर्नुपर्ने, असमापिका क्रियापदको प्रयोग गर्नुपर्छ। ठाउँ अनुसार सम्भावना भएका विषयवस्तुसँग सम्बन्धित शिक्षा दिन उपयुक्त हुने, सिपमूलक तथा व्यावसायिक शिक्षा विद्यालय तहमा नै समावेश गर्न उपयुक्त हुने, सिपयुक्त शिक्षालाई प्राथमिकता साथ अगाडि बढाएमा आफ्नो सिप अनुकूलको व्यवसाय गरेर आफ्नै देशमा स्वरोजगारको अवसर प्राप्त गर्ने। यसको शीर्षक व्यवसायमूलक शिक्षा। शिक्षालाई भूगोल र पर्यावरण अनुकूल व्यवसायमूलक शिक्षाका रूपमा विकास गर्नुपर्ने आवश्यकता रहेको छ। जुन ठाउँमा जे कुराको सम्भावना छ त्यसै विषयवस्तुसँग सम्बन्धित शिक्षा दिन उपयुक्त हुन्छ। सिपमूलक तथा व्यावसायिक शिक्षा विद्यालय तहमै समावेश गर्न सके शिक्षा जीवन उपयोगी बन्न सक्छ। सिपयुक्त शिक्षालाई प्राथमिकताका साथ अगाडि बढाएमा आफ्नो सिप अनुकूलको व्यवसाय गरेर आफ्नै देशमा स्वरोजगारको अवसर प्राप्त गर्न सकिन्छ। हामीलाई दिएको अनुच्छेदमा भएका शब्द 171, त्यसलाई एक तृतीयांशमा अर्थात् सारांशमा लेख्नुपर्ने शब्द 57 र यहाँ सारांशमा लेखिएका शब्द पनि 57। हामीले सारांश लेख्दा एक दुईवटा शब्द तलमाथि पनि हुन सक्छ। प्रश्न नम्बर 10, तपाईलाई नेपालको भावी शिक्षा कस्तो हुनुपर्छ भन्ने लाग्छ? मेरो देशको शिक्षा निबन्धका आधारमा समीक्षात्मक उत्तर लेख्नुहोस्। मेरो देशको शिक्षा नामक निबन्धमा लेखकले नेपालको वर्तमान शिक्षा तन्त्रमा रहेका कमजोरीहरू औँलाउँदै भावी शिक्षाले कस्तो रूप लिनुपर्छ भन्ने विषयमा स्पष्ट दृष्टिकोण प्रस्तुत गरेका छन्। सोही आधारमा हेर्दा मलाई लाग्छ नेपालको भावी शिक्षा व्यवहारमुखी, सिपमूलक, समावेशी र जीवन उपयोगी हुनुपर्छ। वर्तमान शिक्षामा बढी ध्यान किताबी ज्ञानमा दिएको छ, जसले विद्यार्थीको सृजनात्मकता र प्रयोगात्मक क्षमता दबाएको छ। निबन्धकारले पनि यस्तै खालको प्रणालीप्रति असन्तुष्टि जनाउँदै भनेका छन् कि पढाइले जागिर मात्र खोज्ने होइन, आत्मनिर्भर बन्ने क्षमता पनि दिनुपर्छ। त्यसैले भावी शिक्षाले कृषि, प्राविधिक, व्यावसायिक र जानकारीमूलक पक्षलाई बल दिनुपर्ने आवश्यकता छ। त्यस्तै शिक्षा सबैका लागि समान हुनुपर्छ। अहिले पनि ग्रामीण र सहरी क्षेत्रमा गुणस्तरीय शिक्षामा भिन्नता छ। निबन्धमा उल्लेख भएझैँ शिक्षामा समावेशिता र पहुँच वृद्धि गर्नुपर्ने अत्यन्त जरुरी छ। अर्को महत्त्वपूर्ण पक्ष भनेकै नैतिक मूल्य मान्यतामा आधारित शिक्षा हो। भावी पुस्ताले राष्ट्र, संस्कृति र मानवताप्रति जिम्मेवार बन्न सकुन् भनेर शिक्षा प्रणालीले नै त्यसको आधार राख्नुपर्छ भन्ने कुरा निबन्धमा प्रष्ट रूपमा देखिन्छ। अतः नेपालमा भावी शिक्षा युग अनुकूलको विज्ञान र प्रविधिलाई आत्मसात गर्न सक्ने, बौद्धिक विकास, सभ्यताको परिष्करण र स्तरीय जीविकोपार्जनको लागि जीवन उपयोगी, पूर्वीय ज्ञान तथा पाश्चात्य विज्ञान र प्रविधिसँग हातेमालो गर्दै बदलिँदो युगसँगै आफूलाई समायोजन गर्न सक्ने सिपमूलक, सुलभ, सम्मान र देश विकासमा योगदान पुर्याउने खालको हुनुपर्छ। मेरो देशको शिक्षा निबन्धले दिएको सन्देश आजको यथार्थ र भविष्यको आवश्यकता दुवै हो। प्रश्न नम्बर 11, मेरो सोच मेरो भविष्य शीर्षकमा आत्मपरक अनुच्छेद लेख्नुहोस्। यहाँ नमुना अनुच्छेद लेखिएको छ। जीवनको गति सोचसँग जोडिएको हुन्छ। मेरो सोच जस्तै मेरो भविष्य बन्छ भन्ने कुरालाई म गहिरो रूपमा अनुभव गर्छु। सकारात्मक सोचले जहाँ कठिनाई देखिन्छ त्यहाँ अवसर देख्न सिकाउँछ। म जब आफूभित्र विश्वास गर्छु कि म केही गर्न सक्छु, तब नै म त्यसतर्फ कदम चाल्न थाल्दछु। मेरा केही सपना छन्, शिक्षामा उत्कृष्ट बन्ने, समाजमा योगदान गर्ने र आफ्नो जीवन अर्थपूर्ण बनाउने। यी सबैको जग मेरो सोचमा छ। यदि मेरो सोच नकारात्मक, अल्छी र आत्महीनताले भरिएको हुन्छ भने ती सपनाहरू केवल कल्पना बनेर रहन्छन्। तर जब म दृढ, इमान्दार र आशावादी सोच राख्छु, तब ती सपना बिस्तारै वास्तविकता बन्न थाल्छन्। त्यसैले म विश्वास गर्छु, मेरो सोच नै मेरो दिशा हो, मेरो प्रयासको आधार हो, अन्तत मेरो भविष्यको निर्माणकर्ता हो। म हरेक दिन आफूलाई सकारात्मक सोचमा राख्न खोज्छु, किनभने मैले बुझेकी छु मेरो सोच नै मेरो भविष्य हो। प्रश्न नम्बर 12, दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्नहरू: कानुन भन्नाले के बुझिन्छ? कानुन भन्नाले राज्यको शासन सञ्चालन गर्ने कार्यविधि, पद्धति एवं नियमको समष्टिलाई बुझिन्छ। कानुनका स्रोत के के हुन्? कानुनका स्रोत विधायन, नजिर, प्रथा तथा परम्परा, सम्प्रतिज्ञा, अन्तर्राष्ट्रिय अदालतबाट भएका फैसला, अन्तर्राष्ट्रिय सन्धि, सम्झौता, कानुनविदका राय र संहिताकरण हुन्। कानुनलाई किन बाध्यकारी शक्ति मानिन्छ? कानुनको अवज्ञा दण्डनीय हुने हुँदा कानुनलाई बाध्यकारी शक्ति मानिन्छ। कानुनको महत्त्व लेख्नुहोस्। शासन व्यवस्थालाई निरङ्कुश हुनबाट रोक्न, नागरिकलाई अधिकार दिन, असीमित अधिकारलाई नियन्त्रण गर्न, सामाजिक सदाचार र नैतिकता कायम गर्न, समतामूलक समाज निर्माण गर्न, न्याय प्रशासनलाई चुस्त र दुरुस्त बनाउन कानुन अनिवार्य हुने हुँदा कानुनको महत्त्व छ। ख. भाषिक संरचना र वर्णविन्यास पहिचान गर्नुहोस्। अ. अनुच्छेदबाट कर्तृवाच्यका दुईवटा वाक्य टिप्नुहोस्। दुईवटा वाक्य। यसले सत्य, न्याय, अधिकार र सुरक्षाको सुनिश्चितता खोजी गर्छ। दोस्रो वाक्य, यसले समाजमा शान्ति, सुव्यवस्था कायम गरी सुशासन र विधिको शासनलाई संस्थागत गर्छ। प्रश्न आ, यसले समाजमा शान्ति, सुव्यवस्था कायम गरी सुशासन र विधिको शासनलाई संस्थागत गर्छ वाक्यलाई कर्मवाच्यमा रूपान्तरण गर्नुहोस्। कर्मवाच्यमा रूपान्तरण गर्दा यसद्वारा समाजमा शान्ति, सुव्यवस्था कायम गरी सुशासन र विधिको शासनलाई संस्थागत गरिन्छ। प्रश्न ई, अनुच्छेदबाट ए प्रयोग भएका दुईवटा र ए प्रयोग भएका दुईवटा शब्द पहिचान गरी अर्थ लेख्नुहोस्। व्यञ्जन वर्णको ए प्रयोग भएका शब्द कार्य, काम, मानवीय, मानिस भएर गरिने काम। य स्वर वर्णको य प्रयोग भएका दुईवटा शब्द ऐन, ऐन कानुन विधान एवं र अनि यो संयोजक हो। सुनाइ र बोलाइ। सुनाइ पाठ 9 सुन्नुहोस् र दिएका विकल्पमध्ये उपयुक्त विकल्प भन्नुहोस्। इन्टरनेट बजारका लागि कुन कुरा आवश्यक छ? यहाँ सही उत्तरलाई हरियो र गलत उत्तरलाई रातोमा देखाइएको छ। विकल्पहरू कम्प्युटर, मध्यस्थकर्ता, पसल, बैंक। सही उत्तर कम्प्युटर। प्रश्न ख, नेटवर्क सञ्जालले क्रेता र विक्रेताबीच के को काम गर्छ? इन्टरनेट, सञ्चार माध्यम, आवतजावत, प्रविधि। नेटवर्क सञ्जालले क्रेता र विक्रेताबीच सञ्चार माध्यमको काम गर्छ। प्रश्न ग, इन्टरनेट बजारमा कमिसन दिनु नपर्ने कारण के हो? सामान धेरै सस्तो पाइनाले, ग्राहकहरू आफै बजार जाने भएकाले, सामानलाई प्रशस्त छनौट गरिनाले, मध्यस्थकर्ता नभएकोले। यसको सही उत्तर हो मध्यस्थकर्ता नभएकोले। प्रश्न घ, इन्टरनेट बजारका मुख्य सीमा कुनलाई मानिन्छ? सहज सम्पर्क, छनौटको अवसर, सीमित ग्राहक, अव्यवस्थित भण्डारण। यी सबै चाहिँ अरू तीनवटा विशेषता हुन्। भनेको सीमित ग्राहक, जहाँ इन्टरनेटको पहुँच नपुगेको कारणले गर्दा सबै ठाउँमा अनलाइन व्यापार नहुन सक्छ, त्यसैले यसको सीमा भनेको सीमित ग्राहक हो। सुनाइ पाठ 9 का आधारमा दिएका प्रश्नको उत्तर भन्नुहोस्। इन्टरनेट बजार भनेको के हो? इन्टरनेट बजार भनेको विद्युतीय उपकरणबाट गरिने व्यवसाय हो। प्रश्न ख, इन्टरनेट व्यवसाय कसरी सञ्चालन गरिन्छ? इन्टरनेट व्यवसाय उत्पादक र वितरकले आफ्ना वस्तु तथा सेवाका बारेमा विवरणात्मक क्याटलग वा सूची अनलाइनमा राख्दछन्। ग्राहकले त्यही अनलाइन हेरेर वस्तु तथा सेवाको खरिद आदेश पनि अनलाइन मार्फत नै दिन र लिन सक्छन्। यसरी नै इन्टरनेट व्यवसाय सञ्चालन गरिन्छ। इन्टरनेट बजारका कुनै दुई विशेषता भन्नुहोस्। इन्टरनेट बजारका दुई विशेषताहरू व्यक्तिगत सञ्चार हुनु र ग्राहकसँग सोझो सम्पर्क हुनु, जहाँ मध्यस्थकर्ता हुँदैनन्। इन्टरनेट बजारका मुख्य फाइदा भन्नुहोस्। इन्टरनेट बजारका मुख्य फाइदा सुविधाजनक हुनु, प्रशस्त सूचना पाउनु, बृहत छनौटको अवसर हुनु आदि हुन्। भाषिक संरचना र वर्णविन्यास। प्रश्न नम्बर 2, दिएका कर्तृवाच्यका वाक्यलाई कर्मवाच्यमा बदल्नुहोस्। विविशा कम्प्युटर किन्थिन्। विविशाद्वारा कम्प्युटर किनिन्थ्यो। दर्शन लेखनशास्त्र पढ्दैछन्। दर्शनद्वारा लेखनशास्त्र पढिँदैछ। समीक्षाले गीत गाइन्। समीक्षाद्वारा गीत गाइयो। विद्यार्थीले शिक्षक भेटे। विद्यार्थीद्वारा शिक्षक भेटिनुभयो। भाइले फुटबल किन्यो। भाइद्वारा फुटबल किनियो। उसले थुप्रै किताब खोजेको छ। ऊद्वारा थुप्रै किताब खोजिएका छन्। मामाले भान्जीलाई बोलाउनुभयो। मामाद्वारा भान्जी बोलाइन्। प्रश्न नम्बर 3, दिएका कर्मवाच्यका वाक्यलाई कर्तृवाच्यमा बदल्नुहोस्। मेनुकाद्वारा नेपाली पढाइन्छ। मेनुकाले नेपाली पढाउँछिन्। आफू त लेख लेखिँदैछ। म त लेख लेख्दैछु। भोलि त गीत गाइएला। मैले भोलि गीत गाउँला। मद्वारा अनुष्का पुस्तकालयमा भेटिइन्। मैले अनुष्कालाई पुस्तकालयमा भेटेँ। हामीद्वारा खेलकुदमा सहभागी भइयो। हामी खेलकुदमा सहभागी भयौँ। विश्वकप फुटबल खुब हेरियो। मैले विश्वकप फुटबल खुब हेरेँ। प्रश्न नम्बर 4, दिएका कर्तृवाच्यका वाक्यलाई भाववाच्यमा बदल्नुहोस्। म बिहान उठ्छु। आफू बिहानै उठिन्छ। उनीहरू घरबाट हिँडेछन्। यसमा कर्ता आवश्यक पर्दैन। उनीहरूद्वारा घरबाट हिँडिएछ। हामी पोखरातिर घुम्न जान्छौँ। हामीद्वारा पोखरा घुम्न गइन्छ। उनीहरू यहीँ बसे। उनीहरूद्वारा यहीँ बसियो। साथीहरू मस्तसँग हाँस्थे। साथीहरूद्वारा मस्तसँग हाँसिन्थ्यो। म दिक्तेल बजार घुम्नेछु। आफू दिक्तेल बजार घुमिनेछ। यहाँ कर्ताको आवश्यकता नपर्ने हुँदा कर्तालाई ब्राकेटभित्र राखिएको छ।
प्रश्न नम्बर 5, दिएका भाववाच्यका वाक्यलाई कर्तृवाच्यमा बदल्नुहोस्। तीजमा मस्तसँग नाचिन्छ। आमा तीजमा मस्तसँग नाच्नुहुन्छ। कहाँबाट आउँदैछ? तिमी कहाँबाट आउँदैछौ? मैदानमा कुदियो। म मैदानमा कुदेँ। सानो हुँदा कुरै नबुझी रोइन्थ्यो। म सानो हुँदा कुरै नबुझी रुन्थेँ। पढ्दा पढ्दै निदाएछ। भाइ पढ्दा पढ्दै निदाएछ। पर्सि साफे बगर पुगिनेछ। हामी पर्सि साफे बगर पुग्नेछौँ। प्रश्न नम्बर 6, मेरो देशको शिक्षा निबन्धको पहिलो र दोस्रो अनुच्छेदबाट 5वटा क्रियापद टिप्नुहोस् र तिनको वाक्य परिवर्तन गरी पाठको भन्दा अलग वाक्यमा प्रयोग गर्नुहोस्। वाच्य परिवर्तन गरेर। गरे, गरिए। भाइ बहिनीद्वारा विद्यालयका कक्षा कोठा सफा गरिए। सुन्छौँ, सुनिन्छ। हामीद्वारा रामायण सुनिन्छ। फिजाए, फिजाइयो। अरनिको सीता र भृकुटीद्वारा नेपालको इज्जत तिब्बत र भारतसम्म फिजाइयो। दिएका छन्, दिइएको छ। शहीदहरूद्वारा देशमा बलिदान दिइएको छ। पारेको छ, पारिएको छ। भिडियोद्वारा नजानेको विषयवस्तु प्रष्ट पारिएको छ। प्रश्न नम्बर 7, मेरो देशको शिक्षा निबन्धबाट व्यञ्जन वर्णको ए र स्वर वर्णको ए प्रयोग भएका तीन तीनवटा शब्द टिपेर कक्षामा सुनाउनुहोस्। यहाँ धेरै शब्दहरू छन्, तीमध्ये तीनवटा। यस, हृदय, नयन, यह प्रयोग भएका तीनवटा शब्द। फिजाए, गरिएको, भएको। प्रश्न नम्बर 8, दिएको अनुच्छेदका ए र ए प्रयोग सम्बन्धी अशुद्धि सच्याएर लेख्नुहोस्। एउटा विद्यार्थी पढ्न विद्यालय गएछ। उसलाई प्रशासनिक कार्यालय खोज्न समय लागेछ। यसरी खोज्ने क्रममा साथीले सहयोग गरेछन्। उसले साथीलाई धन्यवाद दिएछ। सिर्जना र परियोजना कार्य। दिएका शीर्षकमा 150 शब्दसम्मको निबन्ध लेख्नुहोस्। यहाँ तीनवटा शीर्षक दिएको छ। नेपालको आर्थिक विकासमा कृषिको भूमिका, अभिभावकप्रति मेरो जिम्मेवारी, सिकाइमा प्रविधिको उपयोग। यहाँ नमुनाका लागि एउटा शीर्षकमा निबन्ध तयार पारिएको छ। विद्यार्थी भाइबहिनीहरू अरू निबन्ध आफै तयार पार्नुहोला। सिकाइमा प्रविधिको उपयोग। सिक प्लस I मिलेर सिकाइ बनेको छ, अर्थात् सिक्ने प्रक्रियालाई सिकाइ भनिन्छ। प्रविधि भनेको मानव जीवन सरल, सहज र प्रभावकारी बनाउन वैज्ञानिक ज्ञानको प्रयोग गरिने विधि वा उपाय हो। यसरी सिक्ने प्रक्रियामा के कस्ता विधि वा उपायको प्रयोग गरी सिकाइ दिगो र प्रभावकारी बनाउन सकिन्छ भन्नु नै सिकाइमा प्रविधिको उपयोग हो। वर्तमान युग सूचना र प्रविधिको युग हो। आजको दिनमा जीवनका हरेक पक्षमा प्रविधिको प्रयोग अनिवार्य जस्तै बनेको छ। विशेष गरी शिक्षाको क्षेत्रमा प्रविधिको प्रयोगले नयाँ युगको सुरुवात गराएको छ। परम्परागत कक्षा शिक्षण प्रणाली अहिले प्रविधिको सहायतामा थप प्रभावकारी, रोचक र सहभागीमुखी बन्दै गएको छ। Smartphone, laptop, internet, projector, online शैक्षिक प्लेटफर्महरू जस्तै YouTube, Google, AI, e library, classroom, Miraj class आदि सिकाइका साधन बनेका छन्। शिक्षकले केवल किताबमा सीमित नभई पावर पोइन्ट प्रस्तुति, भिडियो, एनिमेसन र प्रत्यक्ष उदाहरणको माध्यमबाट सिकाउन थालेका छन्। यसले विद्यार्थीलाई विषयवस्तु बुझ्न सजिलो बनाउँछ। साथै प्रविधिका माध्यमबाट विद्यार्थीहरूले घरमै बसेर अनलाइन कक्षामा सहभागी हुन सक्छन्। विश्वका नामी विश्वविद्यालय र विशेषज्ञहरूका पाठहरू हेर्न पाउने सुविधा प्रविधिकै कारण सम्भव भएको हो। विश्वभर महामारीका रूपमा फैलिएको कोरोनाको कहरलाग्दो समयमा पनि यही सूचना प्रविधिका कारण सिकाइ सहज भएको थियो। प्रविधिले विद्यार्थीमा आत्मनिर्भर सिकाइको संस्कार विकास गराउँछ र सिकाइमा जिज्ञासा, अनुसन्धान तथा खोजी प्रवृत्ति बढाउँछ। यद्यपि प्रविधिको प्रयोग गर्दा केही सावधानी अपनाउन आवश्यक छ।
अत्यधिक प्रयोगले मानसिक र शारीरिक स्वास्थ्यमा असर पार्न सक्छ। सामाजिक सञ्जालको लत, खेलकुदको कमी र असन्तुलित जीवनशैली पनि प्रविधिसँगै देखा पर्ने समस्या हुन्। त्यसैले सिकाइमा प्रविधिको प्रयोग शिक्षक, अभिभावक र विद्यार्थी सबैको सचेत सहभागितासहित हुनुपर्छ। निष्कर्षमा भन्नुपर्दा प्रविधिको प्रयोगले सिकाइलाई केवल पाठ्यपुस्तकमा सीमित नराखी व्यवहारिक, जीवन उपयोगी र अन्तर्क्रियात्मक बनाउँछ। सही रूपमा र सन्तुलित तरिकाले प्रविधिको प्रयोग गर्न सक्ने हो भने भविष्यको शिक्षामा सूचना तथा प्रविधिले युगान्तकारी परिवर्तन ल्याउनेछ। सिकाइमा प्रविधिको प्रयोग आजको आवश्यकता मात्र होइन, आगामी पुस्ताको लागि एक अपरिहार्य साधन पनि हो। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णमा धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्नुहोला, जसले गर्दा हामीले राखेका सम्पूर्ण भिडियोहरू तपाई सामु आउनेछन्। धन्यवाद।